टु क्ल्हेप्री तमुज्यू र यसरी नै विभिन्न राजनीतिक पार्टीका जनप्रतिनिधि, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, तमु पेलु सङ्घ केन्द्रदेखि गाउँसम्मका विभिन्न तह र तबकाका मित्रहरू र यस कोइम्बु उद्घाटन कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यसर्थ यो प्यारजुङ गाउँमा पूर्ववक्ता मित्रहरूले राख्नु भएको जसरी टु भाइहरूले यो कोइम्बु निर्माण गरेर उद्घाटन कार्यक्रममा टु क्ल्हेप्री तमु ह्युल नेपाल केन्द्रीय समितिलाई पनि सम्झेर अतिथिको रूपमा बोलाएर मन्तव्य राख्नेलाई अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसर्थ यहाँ धर्म संस्कार संस्कृतिसँग जोडिएको कोइम्बु रहेको हुँदा हामी तमुहरूको पहिचान, धर्म संस्कार संस्कृति तमु पेलु सङ्घ अर्थात् तमु पेलु सङ्घ सँगसँगै टु क्ल्हेप्री तमु ह्युल नेपाल पनि यसको अत्यन्तै महत्त्वपूर्ण रहेको हुँदा हामीले जति पनि अब आउने कार्यक्रमहरू तमु पेलु सङ्घ केन्द्रीय समिति र टु क्ल्हेप्री तमु ह्युल नेपाल केन्द्रीय समितिको संयुक्तमा काम गर्नुपर्ने र टु क्ल्हेप्री तमु ह्युललाई छुट्टै छोडियो भने पनि तमुहरूको पहिचान धर्म संस्कार संस्कृतिमा आँच आउने म देख्दछु। र यसरी नै हामीले धर्म संस्कार संस्कृतिको वकालत गरिरहँदा अर्थात् पूर्ववक्ता मित्रहरूले राख्नु भएको जसरी नै एउटा यो कोइम्बो तमुहरूको धर्म संस्कार संस्कृति मध्येमा पहिचानको धरोहर रहेको छ र यसलाई नाम उच्चारण गर्नुभन्दा पनि यो कोइम्बुको विशेषता र यो नाम अर्थात् कोइम्बुभित्र रहेको संरचना यो एक प्रकारको 8 पार्ग, 9 मेउ र 12 वर्गहरूलाई मध्यनजर गरेर यो कोइम्बुको संरचना अग्रजहरूले तयार बनाउनु भएको छ र यसलाई नामै उच्चारण गर्नलाई पनि अप्ठ्यारो देखिन्छ, तर पनि यो नाममा र यसको बनावटमा तमुहरूको पहिचान लुकेको छ। यसलाई तरलताले नाम उच्चारण गरेर भन्दा पनि यसलाई भावनात्मक हिसाबले गहिराइमा डुबेर हामीले अध्ययन गऱ्यौँ भने यसले सिंह तमुहरूको पहिचानलाई उजागर गराउँदछ। र यसरी नै कोइम्बु सँगसँगै हाम्रो धर्म अब आउने जनगणनामा 78मा हामीले हाम्रो धर्मलाई, वन धर्मलाई विभिन्न ठाउँमा अग्रजहरूले यसलाई महोत्सवको रूपमा अगाडि बढाउनु पर्छ भने जसरी नै हामी तमुहरू हाम्रो धर्म संस्कार संस्कृतिमा के होला कसो होला भनेर अल्झिरहनु भन्दा पनि वन धर्मलाई एक प्रकारले अभियानको रूपमा बढाउनु पर्ने हिजोको जनगणनाले हामीलाई देखाउँदछ। हामीले आफ्नो धर्म संस्कार संस्कृतिलाई पुर्खाले गर्दै आएको धर्म संस्कार संस्कृतिलाई अगाडि बढाइरहँदा पनि धर्मको खातामा हामीले अहिलेसम्म वनवादी धर्ममा केवल 3% रहेको देखिन्छ। अब यसलाई 50%मा हामीले लानुपर्ने हुन्छ। यस कारणले गर्दा एकाध वर्ष पहिले यो अभियानमा हामी लाग्यौँ भने भोलिका दिनमा हाम्रो धर्मलाई पनि यथार्थ हाम्रो वेद शास्त्रसँग मिल्ने खालको धर्मलाई हामीले अङ्गीकार गर्न सकिन्छ। र धर्म संस्कार संस्कृति पहिचानमा मैले भन्दा पनि तमु पेलु सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यू रहनुभएको छ। म उहाँलाई यो धर्म संस्कार संस्कृतिमा अझ प्रश्न पारिदिनुहुन्छ भन्ने हामीलाई पनि विश्वास रहेको छ। र म टु क्ल्हेप्री तमु ह्युल नेपाल केन्द्रीय समितिको अध्यक्ष रहेको हुँदा टु क्ल्हेप्री तमु ह्युल नेपाल मात्रै 6 वर्षमा त्यति बालकको अवस्थामा यसले संस्था स्थापना गरेर हिँड्न लागिरहेको अवस्था रहेको छ र यसलाई सङ्गठन विस्तार गर्ने क्रममा अल्झिरहेको अवस्था रहेको हुँदा हामीले अबको आउने समयलाई भने सङ्गठन विस्तारको क्रमलाई निरन्तरता दिँदै हामीले थुप्रै कामहरूलाई अगाडि बढाएको छ। र जस्तो निकट भविष्यमा हामीले टु क्ल्हेप्री तमु ह्युल युवा केन्द्रीय समिति गठन गर्ने जस्तो पाटोहरू र टुक्लेप्रीभित्र रहेको थुप्रै वेदशास्त्रहरू 12-27 को कुरा, पोँजो चेक्लेको कुरा र त्यो मात्रै नभइकन हामी क्लेप्री गुरुहरूले टु क्ल्हेप्री त रह्यो भयो नि, त्यसपश्चात अरू अरू थर विशेषले पनि जुन खेकी क्लेप्री सिक्नेहरू समेतको सबैको वेदशास्त्रलाई विशेषज्ञहरूबाट त्यसलाई केलाउने र एकरूपतामा ल्याउने प्रयास पनि हामीले गर्दै आएका छौँ। र त्यसरी नै हामीले टुक्लेप्रीको मात्रै नभएर सम्पूर्ण तमुहरूको, तपाईँ हामी सबै तमुहरूको थर विशेषलाई पनि विशेष हामीलाई जिम्मेवारी रहेको हुँदा पेलु सँगसँग नजिक रहेर, केन्द्रसँग नजिक रहेर यो थर विशेषलाई कसैले 200 थर लेखेको छ र थर उपथर समेत गरेर कसैले 175, 172, 200 थर विभिन्न प्रकारको आएको हुँदा यसलाई पनि छानबिन गरेर तपाईँ हामी यहाँहरूको सल्लाह सुझावबाट त्यसलाई निकट भविष्यमा के कति थरसम्म हुन सक्छ नि त भन्ने खालको कुरा रह्यो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो कार्यक्रममा रहेको छ। र यसरी नै हामीले टुक्लेप्रीहरूको वंशावली इतिहासलाई तयार बनाउनु पर्छ भन्ने अग्रजहरूको भनाइलाई पनि हामीले अगाडि राख्दै यसलाई मात्रै एउटा छोटो अवधि स्थापना भएको रहेको हुँदा हामी टुक्लेप्रीहरू आर्थिक हिसाब किताबले अत्यन्तै कमजोर अवस्थामा रहेको हुँदा म यो आर्थिक हिसाब किताबलाई अगाडि बढाउन सकियो भने यी योजनाहरू परिपूर्ति गर्न सकिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र यसरी नै समयको पाबन्दीलाई अर्थात् अगाडि अब बोल्ने थुप्रै विशेषज्ञहरू रहेको हुँदा म थोरै मात्रै वर्तमान स्थितिमा जुन एउटा तरङ्ग आएको छ राजनीतिक गतिविधि, अर्थात् म आजको प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु कि हामी निम्न स्तरकोहरूले त्यति साह्रै बुझ्न नसकिएको जुन एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् इन्डो पेसिफिक जुन दुईटा शब्दले हामी निम्न स्तरकोहरूलाई पनि धेरै चिन्तितको विषय बनाएको हुँदा यो हाम्रो तमुहरूलाई यो विषयमा पनि केही आफ्नो भनाइहरू अर्थात् बुझाइदिनुहुन्छ कि भन्ने मेरो अनुरोध र यिनै चिजहरू राख्दै यहाँ जो नयाँ कोइम्बु एक वर्षभित्र उद्घाटन भएको छ र म यहाँ स्थानीय जनप्रतिनिधि, यहाँ नगरपालिका गाउँपालिकाका जनप्रतिनिधिहरू हुनुहुन्छ र हामी तमुहरू यस्तो प्रकारको सरकारी योजनाबाट अर्थात् त्यहाँबाट पाउने सहयोगबाट हामी धेरै ठाउँमा वञ्चित हुनु परेको छ। यसलाई अहिले वर्तमान स्थितिमा अत्यन्तै यो विकासको लहर चलेको अवस्थामा हामीलाई पनि अर्थात् यो कोइम्बुलाई पनि भोलिको दिनहरूमा सहयोगबाट अर्थात् धर्मको कोणबाट आउने रकम मध्येबाट केही प्रतिशत छुट्याउनुहुन्छ भन्ने मलाई पनि विश्वास लागेको छ र म यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। यिनै विषयहरू यहाँहरू समक्ष राख्दै पुनः म यो कोइम्बु उद्घाटन कार्यक्रम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय टु क्ल्हेप्री तमु।